सम्पूर्ण मित्रहरूमा युट्युब च्यानल विकास ब्लगमा तपाईहरुलाई स्वागत छ र तपाईहरुलाई लोकसेवामा चाहिँ काम लाग्ने अर्को एउटा भिडियो लिएर आएका छौँ र आज हामीसँग हुनुहुन्छ भलाकुसारीको लागि निकै नै प्रेरणादायी व्यक्तित्व अनि नेपाल सरकारका शाखा अधिकृत र मेरा अनन्य मित्र पनि। उहाँलाई प्रोग्राममा स्वागत गर्न चाहन्छु र त्योभन्दा पहिले थोरै उहाँको बारेमा चाहिँ म भूमिका बाँध्न चाहन्छु। सुदूरपश्चिमको बैतडी जिल्लामा जन्मिनुभएका उहाँले चाहिँ स्नातकसम्मको अध्ययन महेन्द्रनगरबाट सकाउनुभयो र तत्पश्चात उहाँले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा चाहिँ मास्टर्स गर्नुभयो र केही वर्ष केही प्राइभेट कलेजहरूमा टिचिङ गर्नुभयो र 2069 सालमा चाहिँ प्रास शिक्षा सेवाको प्रासबाट चाहिँ उहाँ निजामतीमा छिर्नुभयो र 2073 सालमा केही सालमै उहाँले चाहिँ फेरि प्रशासनतर्फको शाखा अधिकृत निकाल्नुभयो र अहिले 2075 सालमा फेरि जेडिएस स्कलरसिप अन्तर्गत जापान सरकारको स्कलरसिप हो, त्यस अन्तर्गत रिसमेकन युनिभर्सिटीमा अन्तर्राष्ट्रिय सम्बन्ध पढ्दै हुनुहुन्छ, क्योटोमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व जो निकै प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँलाई प्रोग्राममा स्वागत गरौँ। नमस्ते भानु सर,
नमस्ते, धन्यवाद।
तपाईँलाई निकै धेरै स्वागत छ। लामो समयदेखि तपाईँको यो अन्तर्वार्ता भलाकुसारीको लागि म वेट गरिराखेको थिएँ र आज चाहिँ हाम्रो चाहिँ एउटा भनौँ न यो जुमले चाहिँ यो मिलाएको छ, प्लेटफर्म दिएको छ र तपाईँलाई चाहिँ अब बिना समय वेस्ट गर्दै स्वागत गर्न चाहन्छु र हाम्रो यो युट्युब भिडियोमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अनि जस्तो सर तपाईँ एउटा टिचिङ गरिराखेको मान्छे होइन, भनौँ न लामो समयदेखि उहाँले चाहिँ तपाईँले टिचिङ गर्नुभएको थियो होइन, छोटो समयमा भनौँ न छोटो समयमा आफ्नो मास्टर सकाएपछि जो 2-3 वर्ष हुन्छ नि कन्टिन्यू तपाईँले राम्रो राम्रो रेप्युटेड कलेजमा गर्नुभयो, लिटिल एन्जलमा पढाउनु भयो होइन, तर 81 टन लाइफमा चाहिँ टर्निङ पोइन्ट आयो, तपाईँ चाहिँ छिर्नुभयो निजामतीतिर होइन, प्रासतिर।
हजुर, हजुर, हजुर सर। हजुर, हजुर,
कसरी यो माइन्डमा चाहिँ 81 यो बिग ब्याङ आयो होइन, कसरी सोच्नुभयो कि अब होइन मैले चाहिँ यो चेन्ज गर्छु, म भनौँ न आफ्नो क्यारियर पाथलाई चेन्ज गर्छु भने कसरी आयो?
हजुर। म पढाउँदै थिएँ कलेजहरूतिर र मेरो सँगै पढ्ने साथी, हामी सँगसँगै पढ्थ्यौँ कलेज पढ्दाखेरि, उहाँले अफिसर निकाल्नुभयो र उहाँले नै मोटिभेट गर्नुभयो।
हजुर हजुर
अब अलिकति करियर पाथ पनि राम्रो भएको, अब वृत्ति विकास हुने, प्रमोसन हुँदै जाने, म प्राइभेटतिर भएको हुनाले उहाँले स्थायित्व छ, केही अरू यसको राम्रा पक्षहरू छन्, यसमा पनि फ्युचर छ, भोलि अब वैदेशिक अध्ययन लगायत अब करियर छ भनेर बताउनु भयो र मैले उहाँको प्रेरणा प्लस परिवारको पनि एउटा मोटिभेसन, उत्प्रेरणा र केही अग्रजहरूले पनि अब सरसल्लाह दिइरहनुहुन्थ्यो।
हजुर हजुर
यसरी म लोकसेवातिर आकर्षित भएँ र
हजुर सर, भनेपछि एकजना साथीकै एउटा भनौँ न अब सल्लाह र एउटा मान्छेको गाइडलाइनले मात्रै पनि यति फरक पर्छ।
हजुर, पर्दो रहेछ। उहाँले मलाई निरन्तर कहिलेकाहीँ आफै फोन गरेर पनि ल अहिले यो खुल्यो होइन, यो यस्तो विज्ञापन भयो, यस्तो भयो भनेर जानकारी दिने, त्यो सिस्टमभित्रको अब यहाँ यस्तो सुविधाहरू छन् होइन, भोलि 5-7 वर्षमै प्रमोसन भएर सेकेन्ड क्लास भइन्छ अफिसरबाट भनेर त्यस्तो खालको मोटिभेसन दिनुभयो।
हजुर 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 हजुर,
र मलाई पनि त्यो उहाँको अब पहिलादेखि सँगै पढ्ने हुनाले उहाँले केही टिप्सहरू पनि दिनुभयो अनि त्यसबाट निकै मोटिभेट भयो। प्लस अरू साथीहरू पनि थिए सँगै पढ्ने, पढाउने, उहाँहरूबाट
एक खालको आफ्नो दौतरीहरूको समूह, एउटा पर्टिकुलर साथीको चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा उहाँको चाहिँ तपाईँलाई चाहिँ दिएको चाहिँ फिडब्याक यिनीहरूले चाहिँ काम गर्यो।
एकदम सर, एक्ज्याक्टली।
सर अब मैले यहाँनिर चाहिँ एउटा कुरामा तपाईँलाई रोकेँ, फेरि म कन्टिन्यू गर्नेछु।
साथी सर्कलबाटै भयो। हजुर,
जस्तो अहिले पनि लोकसेवालाई कतिपय मान्छेहरूले चाहिँ होइन यो मेहनत तपाईँको चाहिँ डिटर्मिनेसन, हार्डवर्क, लेबर भन्दा पनि लक सेवा, लोकसेवा होइन कि लक सेवा, that means तपाईँको चाहिँ यो डेस्टिनी, तपाईँको चाहिँ फर्च्युन होइन, तपाईँको प्रारब्ध भनौँ न, यो भाग्यले बढी म्याटर गर्छ, अब यो चाहिन्छ, लकै छैन भने त नामै निस्किँदैन होइन भन्ने खालको एउटा जनमानसमा, सबैमा होइन कतिपयमा एउटा भनौँ न सर्टेन नम्बर्स अफ पिपुलमा चाहिँ यो खालको चाहिँ छ होइन।
हजुर, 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 हजुर।
तपाईँ यसमा के भन्न चाहनुहुन्छ, लक नै जरुरी हो कि अथवा चाहिँ होइन तपाईँले चाहिँ डिटर्मिनेसन दिने हो भने सकिन्छ भन्ने खालको चाहिँ छ?
होइन सर। हजुर, मलाई लाग्दैन लक हो भन्ने कुरो, मेहनत हो, निरन्तर प्रयास हो, अब मोटिभेसन हो, पोजिटिभ माइन्डेड भएर।
लक सेवा होइन, नितान्त मेहनत हो, नितान्त मेहनत हो, त्यसमा डाउट छैन।
पक्कै पक्का होइन सर, लक्ष्य होइन, एकदमै एकदमै होइन।
त्यस्तो भयो, त्यस्तो भए हामी भन्न सक्छौँ कि हाम्रो भ्युवरहरूलाई चाहिँ तपाईँले यदि डिटर्मिनेन्ट भएर लाग्ने हो र एकदमै तपाईँको चाहिँ कमिटमेन्ट दिने हो भने चाहिँ त्यो तपाईँको लक चाहे तपाईँको फेभरमा नहोस्, नाम निस्किन्छ।
छैन सर, छैन, एकदम निरन्तर लागिरहने, सकारात्मक सोचले अगाडि बढ्ने। एकदम exactly sir.
100% I too agree with this statement. तपाईँको चाहिँ यो जो छ तपाईँको बुझाइ मेरो पनि त्यही छ सर। मैले जस्ट तपाईँलाई यहाँनिर रोकेँ, त्यसको लागि इन्टरप्सनको लागि मैले सरी भन्न चाहेँ।
हस्, हजुर,
र अब तपाईँलाई चाहिँ म एउटा अर्को प्रश्न सोध्न चाहन्छु। जस्तो पहिलोपटक प्रास निकाल्नुभयो सर होइन, तपाईँ टिचिङ गरिराखेको मान्छे, कलेजतिर पढाउनुहुन्थ्यो होइन, प्रासको विज्ञापन खुलेको थियो होला, त्यति बेला एप्लाई गर्नुभयो होइन, तपाईँको साथीहरूले पनि तपाईँलाई सजेस्ट गरे होइन, र तपाईँ आफैले पनि फ्यामिलीहरूले अथवा तपाईँको सर्कलहरूले चाहिँ तपाईँलाई सजेस्ट गरेपछि प्रास भर्नुभयो।
हजुर, हजुर, हजुर,
कति ड्युरेसन भनौँ न तपाईँले चाहिँ राख्नुभएको थियो, छुट्याउनु भएको थियो त्यो पढ्नको लागि?
हजुर।
त्यस्तो धेरै थिएन सर, विज्ञापन पछि नै पढ्न सुरु गरेको।
मैले सोध्न खोजेको जस्तो तपाईँ पहिले त पढि नै एक खालको हुनुहुन्थ्यो होला, लोकसेवाको बारेमा चाहिँ अलिअलि बुझेको होला, त्यसलाई मैले पढाइमा कन्टिन्यू गरिनँ, सरी क्यालकुलेट गरिनँ। जो अन्तिम पिक टाइमको हुन्छ नि त्यो, अब म एकदमै यही नै पढ्छु, यही विज्ञापन पढ्छु, यही पदको लागि पढ्छु भन्ने एकदम फिक्स भइसकेपछि, मेन्टालिटी भइसकेपछि चाहिँ कति पढ्नुभयो?
हजुर। हो, हो। हजुर।
मेरो चाहिँ क्वेसन यो।
त्यो पढाइ त त्यति धेरै भएन, करिब करिब 1 महिना जतिको समय थियो परीक्षा आउनुभन्दा पहिला, किनभने त्योभन्दा पहिला म अब पढाउँथेँ आफैमा, मास्टर डिग्रीलाई पढाउँथेँ, त्यहाँ अलि निकै प्रिपेयर गर्नु पर्थ्यो।
हजुर
दोस्रो कुरो संस्कृत विश्वविद्यालयमा अप्लाई गरेको थिएँ, त्यसको पनि मैले उपप्राध्यापक तयारी गरिरहेको थिएँ र त्यसै बिचबिचमा यो सुब्बा सरको शिक्षाको खुलेको थियो र 1 महिना जति करिब करिब अब कलेज पनि पढाउँदै अब बचेको समय म्यानेज गर्दै पढेको छ।
हजुर,
त्यस्तो एकदम हाई धेरै डेडिकेसन
भनेपछि तपाईँले चाहिँ एकदमै लास्ट टाइममा चाहिँ एकदम हाई टाइममा पढ्नुभयो, धेरै नै लामो टाइमको वर्ष वर्षको चाहिँ थिएन।
थिएन सर, पक्कै पनि थिएन। 1 महिना जतिमा पनि फुल टाइम पढिएन, अब दिउँसो कलेज हुन्थ्यो अब।
भनेपछि एकदमै अन्तिम टाइमको चाहिँ एक महिना जति राम्ररी पढियो, पहिलेदेखि चाहिँ तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ यो थाहा थिएन।
हजुर। हो। हजुर, पक्कै पनि हजुर।
भनेपछि सर्ट टाइममा पनि गर्नेहरूको लागि चाहिँ यहाँ चाहिँ अब एउटा तपाईँको उदाहरण र पुराना अरू पनि उदाहरण होला नि होइन, भनेपछि गर्न चाहिँ सकिन्छ।
एकदम। हजुर, पक्कै पनि 1 महिना भनेको सफिसियन्ट टाइम नै हो, किनभने अब कसरी पढ्छ भन्ने कुरा भयो, क्वान्टिटी र क्वालिटीको कुरा हुन्छ।
हजुर,
जस्तो सरले 6 घन्टा मात्रै पढ्नुभयो, एकदमै quality हिसाबले पढ्नु भने त्यो Sufficient हो।
कति घन्टा पढ्ने भन्दा पनि हामीले चाहिँ the way we prepare. हजुर सर,
हजुर, दैनिक 5-6 घन्टा पढ्नु पनि धेरै हो मलाई लाग्छ।
धेरै नै हो, तर हामीले चाहिँ त्यहाँबाट ग्र्याब गर्न सक्नु पर्यो होइन।
त्यो त धेरै हो। हजुर, गेराप गर्नु सक्नु पऱ्यो।
अब कसरी पढ्ने भन्ने म्याटर गर्छ, कति घन्टा पढ्ने भन्दा पनि होइन।
वर्षभरि पढ्ने भन्ने कुरो क्वालिटी म्याटर्स। त्यो भनेको केही स्किलहरू strategy भनौँ न हुन्छ नि, पढ्ने तरिकाहरू होइन, एनालाइटिकल भएर पढ्ने, डेली लाइफसँग जोड्ने हो भने थोरै घन्टाले पनि काम हुन्छ।
हो, the way we prepare एकदमै हो। ओके सर, अब म तपाईँलाई चाहिँ एउटा अर्को प्रश्नतर्फ लग्न चाहन्छु र यसमा चाहिँ जस्तो इन्स्टिट्युटहरू छ सर अहिले होइन, लोकसेवामा चाहिँ एकदमै हाई ट्रेन्ड छ अहिले।
हजुर। हजुर, हजुर।
तपाईँको काठमाडौँ, पोखरा, चितवन, बुटबल जस्तो ठुलो सिटी होइन कि एकदमै स्मल सिटीहरूमा पनि, अथवा चाहिँ पहाडी जिल्ला अब मैले देखेको छु होइन, धेरै ठाउँमा चाहिँ सबैतिर चाहिँ इन्स्टिट्युटहरू छ होइन।
हजुर।
अलमोस्ट चाहिँ ठुल्ठुलोदेखि सानसानो सिटीहरूमा चाहिँ इन्स्टिट्युटहरू फैलिएको छ, त्यहाँ गएर पढ्ने ट्रेन्ड बढिराखेको छ होइन।
हजुर। हजुर।
यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यो कतिको जरुरी छ, इन्स्टिट्युट जानै पर्छ कि अथवा चाहिँ होइन गएर ठिकै हुन्छ, राम्रै नतिजा गर्न सकिन्छ अथवा चाहिँ सेल्फ पनि गर्न सकिन्छ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
हजुर। अब यसमा यस्तो छ, मोटिभेसनको लागि यो सकभर अब सकिन्छ भने जाँदा नै राम्रो हो।
मेरो सर एकैछिन मैले रोकेँ, मेरो प्रश्न यो होइन कि इन्स्टिट्युट जरुरी छ अथवा चाहिँ छैन भन्ने चाहिँ होइन, नितान्त होइन।
हजुर, हजुर, हजुर।
जस्ट भनौँ न कति यो ट्रेन्ड जो छ होइन, यसमा चाहिँ तपाईँ जस्तो सेल्फ पनि गर्न सकिन्छ कि अथवा चाहिँ जानै पर्ने हो कि अथवा चाहिँ भनौँ न जाँदा पनि ठिक ठिकै हुन्छ, तपाईँ कुन स्केलमा चाहिँ ग्रेड गर्न चाहनुहुन्छ त्यसलाई?
एक्ज्याक्टली। मेरो विचारमा जानु नै उत्तम हो, नजानुभन्दा जानु उत्तम हो। अब जसको भनौँ न एक्सेस छैन, जान सक्ने छैन भने
तपाईँसँग जस्तो स्रोत साधन छ, समय छ, त्यो माहौल मिल्छ होइन, तपाईँको चाहिँ भनौँ न सबै कुराहरू परिस्थिति मिलिरहेको छ भने जाँदा ठिकै हुन्छ।
एकदमै। एकदमै सर। जस्तो कलेजमा पनि रेगुलर पढ्ने र प्राइभेट पढ्नेको क्वालिटीको ग्याप त धेरै देखिन्छ नि सर, पर्फर्मेन्स पनि देखिन्छ नि।
धेरै देखिन्छ अभियसली।
त्यस कारण क्लास पढ्नु भनेको त एउटा फर्मल कोचिङ हो, साथीभाइ भेटिन्छन्, इन्ट्रेक्सन हुन्छ, धेरै राम्रो।
जस्तो सर मैले त्यहाँनिर तपाईँलाई फेरि एकछिन इन्टरप्ट गरेँ, जस्तो इन्स्टिट्युट जाँदाखेरि के त्यस्ता कुराहरू हुन सक्छन् जो नजाँदाखेरि हामीले मिस गरिराखेका हुन्छौँ होइन, जस्तो दुई तिनवटा कुरोहरू मात्रै भनिदिनु होइन, जसले चाहिँ हामीलाई चाहिँ इन्हान्स गरोस्, हामीमा त्यो तयारीमा चाहिँ इन्हान्स गरोस्।
हजुर। हजुर। पक्कै पनि अब एउटा कुरो नम्बर 1 के हो भने अब कतिपय आफूलाई हेरेस भइराखेको बेलामा, अलि डिमोटिभेट भएको बेलामा त्यहाँ गएर उत्प्रेरणा पाइन्छ।
हजुर
अब सफल भएको मान्छे पढाउन आउँछन्, उनीहरूले पोजिटिभ कुरा मात्रै गर्छन्।
हजुर,
अब तर एक्लै हुँदा कहिलेकाहीँ डिप्रेसन हुने, अब सकिँदैन भन्ने, अलिकति आफूमा कन्फिडेन्स नहुने हो। अब पढ्ने कुरा त आफैले पढ्ने हो, इन्स्टिट्युट गएर पनि उनीहरूले दिमागमा कसै भित्र जाने त होइनन् होइन।
पढ्ने
तर त्यो पढ्ने ऊर्जा जाग्छ कि पढ्न इच्छा लाग्छ भनौँ न। र दोस्रो कुरो टेक्निक पनि सिकिन्छन् फर्मल। जस्तै मैले आइक्यूमा त्यति मेरो राम्रो थिएन, तर मैले आदरणीय कुमार तिमल्सिना सर कहाँ क्लास लिएँ होइन, उहाँले भनौँ न चाहिँ स्किलहरू दिनुभयो, त्यो मेरो एउटा बेस बन्यो कि।
हजुर हजुर।
त्यसबाट एउटा फर्मल क्लासै हो नि, पहिला आइक्यू बेस होस् नहोस् डजन्ट म्याटर, सरले पढाउनु भयो, एकदम स्टार्टबाटै पढाउनु भयो, अब क्लास लिएँ, मेहनत गरेँ, सकियो।
तर जस्तो सर कतिपय साथीहरू छन् अहिले पनि भनौँ न विभिन्न आफ्नो चाहिँ परिस्थितिजन्य कुराहरू र अथवा चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्छ, अब भनौँ न मोफसलतिर हुनुहुन्छ होइन, त्यो इन्स्टिट्युट भएकै ठाउँमा चाहिँ उहाँ हुनुहुन्न, कतिपय जबै गर्नुहुन्छ, अफिसरको तयारी गरेर हुन्छन् सुब्बा खरिदार साथीहरू होइन, अथवा कतिपय नयाँ साथीहरू पहाडी जिल्लातिर टिचिङ गरिराखेको अवस्था हुन्छ होइन, उनीहरूको चाहिँ त्यो एक्सेस हुँदैन।
हजुर। हजुर। हजुर।
त्यस्तो साथीहरूले के छ सेल्फ चाहिँ गर्न सकिने अवस्था हुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
हजुर, सकिन्छ। यस्तो छ, उहाँले विकल्पहरू छ नि, जस्तो अहिले त अब टेक्नोलोजी छ, अब अनलाइन क्लासहरू हुन्छ, कतिपय यो युट्युबमा भिडियोहरू हुन्छ, जस्तो नेपालको मात्रै होइन इन्डियाकै पनि विभिन्न आइक्यूको
अनि कतिपय कुराहरू त तपाईँको जस्तो यो फ्रीमा पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ होइन,
फ्रीमै डाउनलोड गर्ने मटेरियल हुन्छ, अब आर्टिकलहरू हुन्छ, त्यसमा डिपेन्ड हुनु पर्यो। अब विकल्प त छ नि संसारमा, अब त्यो
जस्तो नेपालकै साइटहरू जरुरी छैन, हामीले इन्डियाको आइएसको लागि तयारी गर्ने विभिन्न साइटहरू त्यहाँबाट पढ्न सक्छौँ।
एकदम एक्ज्याक्टली, विभिन्न देशको छ,
आइक्यूको लागि त धेरै राम्रो राम्रो साइटहरू छ होइन, हामीले धेरै नै बढी साइटहरू पाउँछौँ।
धेरै राम्रो हो, पक्कै पनि सर।
कुनै त्यस्तो ब्यारियर भएर चाहिँ पढ्नुपर्ने, यही नै पढ्छ, यही इन्स्टिट्युटले दिएको नोट पढ्नुपर्छ भन्ने चाहिँ छैन केही पनि।
छैन, त्यस्तो चाहिँ होइन, मैले यही त्यो खासै होइन, तर के हो भने एउटा फर्मल कोचिङ, इन्स्ट्रक्सन, मोटिभेसन चाहिन्छ।
बरु बुझ्नुको लागि एउटा प्याटर्न बुझ्नुको लागि यसरी पढ्नुपर्ने रहेछ भन्नुको लागि चाहिँ थोरै टाइम पनि लिँदा ठिकै हुन्छ।
त्यो सिङ्गल एकदमै एकदम एकदम स्ट्रङली म रेकमेन्ड गर्छु, मेरो Personal feeling.
Good sir, okay sir. जस्तो अब जीके निकै नै भेग छ सर होइन, मैले पनि रियलाइज गरेको होइन, हामी सबैलाई थाहा छ जनरल नलेज हो होइन, सामान्य सचेतना हो, सबैतिरको चाहिँ अलिअलि अवेर हुने भन्ने खाले नै यो जीकेको चाहिँ एउटा भनौँ न अगाडि चाहिँ यो राखिन्छ सिलेबसमा होइन, र जान्नु पनि पर्छ निजामतीमा चाहिँ छिर्दाखेरि चाहिँ भोलि अब हाम्रो देशको बारेमा, अब आफ्नो वर्ल्डको चाहिँ परिवेशको बारेमा यो बुझ्न जरुरी छ होइन।
हजुर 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 पक्कै पनि।
त्यो हिसाबले जीके राखेको छ, तर निकै भेग छ।
हजुर
अब चाहिँ नेपालकै भूगोल भनेपछि अब यत्रो जिल्लाहरू छ, अब यत्रो हिमालहरू छ, नदीहरू छ, अब नदीको डेप्थको कुरा, लम्बाइको कुरा आउँछ, अब जिल्लाको क्षेत्रफलको कुरा आउँछ।
सही हो। हजुर हजुर हो।
यसमा पढ्दाखेरि सर छोटो समयमा यो सबैलाई भनौँ न समेटेर पढ्नु च्यालेन्जिङ छ। कसरी छोटो समयमा चाहिँ पढ्नुभयो अथवा पढ्न सकिन्छ होला?
मलाई सरले एकदमै राम्रो प्रश्न सोध्नुभयो, मलाई पनि गाह्रो लाग्थ्यो। र के गर्ने भने अब एक्सट्रिम पोइन्टहरू पढ्ने, जुन एकदमै प्रोमिनेन्स दिएर अब सबभन्दा ठुलो सबभन्दा सानो टाइपको हिसाबले मुख्य मुख्य कुराहरू जुन हुन्छ।
जस्तो हामी जिल्लै पढिरहेछौँ भने चाहिँ हामीले चाहिँ ठुलो जिल्ला डोल्पा पढ्नु पर्यो, सानो भक्तपुर पढ्नु पर्यो होइन।
एकदम एक्ज्याक्टली, सानो जिल्ला र ठुलो जिल्लाको क्षेत्रफलसम्म थाहा भए पुग्यो।
इन्टरभ्यूमा चाहिँ हाम्रो आफ्नै जिल्लाको पनि सोध्न सक्छ क्षेत्रफल, आफ्नो जिल्लाको बारेमा थाहा हुनु पर्यो,
एकदम एक्ज्याक्टली।
अथवा चाइना र इन्डियासँग दुवैसँग सिमाना जोडिएको हो होइन, यस्तो कुराहरू।
अब त्यसलाई पिक्युलियर, एक्ज्याक्टली हो। सरले एकदमै राम्रो कुरा गर्नुभयो। विश्वको भूगोलमा पनि अब विश्वका पिक्युलियर भन्छौँ नि हामी, अलि अनौठा अचम्मका या त्यस्तो जो मान्छेले प्रायः फ्रिक्वेन्टली सुनिरहेको हुन्छ, त्यस्तोमा के हुन्छ भने अब पढ्न पनि एक त सजिलो, दिमागमा चाँडो सम्झना पनि हुन्छ, त्यस्ता कुराहरूमा बढी फोकस गर्ने एउटा कुरो। दोस्रो अब आफ्नो एरिया भनौँ न एक्सपर्टिज केमा छ, जस्तो साइन्सको हुनुहुन्छ भने साइन्स विज्ञान वातावरण अलिक सजिलै होला, पहिला त्यो पढ्ने। कसैलाई इकोनोमिक्स भए अर्थतन्त्रतिर सजिलो होला, आर्थिक नीतिहरूतिर, गभर्नेन्सको कुरा ती सजिलो हुन सक्छन् होइन। अब भूगोल इतिहास सबैलाई कमन हो, अब टाइम लाइन बनाएर इतिहास पढ्ने, चार्ट बनाएर तुलना गरेर होइन, अब विभिन्न खालका मुख्य मुख्य घटनामा फोकस गरेर पढ्दा हुन्छ। अब यसको
जस्तो इक्जामको बेला चाहिँ तपाईँले सर्ट नोटहरू बनाउँदा पनि हुन्छ होइन,
हजुर हो, सर्ट नोट बनाउँदा हुन्छ, अडियो रेकर्ड गर्दा हुन्छ, भिडियो रेकर्ड गर्दा हुन्छ।
जस्तो अडियो रेकर्ड गर्दा हुन्छ। र नोटमा चाहिँ म चाहिँ स्पेसली के रेकमेन्ड गर्छु भनेपछि सर, जे कुरा तपाईँलाई अहिले पहिले बच्चैदेखि थाहा छ त्यो कुरा लेख्नु परेन। जस्तो विश्वको अग्लो शिखर सगरमाथा लेखिराख्नु परेन तपाईँको नोटमा होइन, अनावश्यक त्यसले स्पेस लिन्छ, त्यो सिलेबसमा छ भनेर त राख्नु जरुरी छैन होइन।
हो, हो, सही कुरा, एक्ज्याक्टली। हजुर हो,
नेपालको क्षेत्रफल यति छ बच्चैदेखि थाहा छ, नेपालको राजधानी यो त थाहा छ, यो कुराहरू लेख्नु परेन नोटमा होइन।
हो एकदम हजुर हो,
जस्तो तपाईँको माइन्डमा नअटाएका कुराहरू अहिले पनि कहिलेकाहीँ बिर्सिने कन्फ्युज हुने कुरालाई नोटमा तपाईँले राख्ने होइन,
हजुर हो एकदम। र सरले एकदम राम्रो भन्नुभयो। यसो भयो, यो जिकेमा पर्फेक्सन एकदमै पूर्ण ज्ञान लिन चाहिँ गाह्रो छ। अब मुख्य मुख्य कुराहरू पुराना क्वेसन पनि ट्रेन्ड हेर्ने र मेन मेन प्रमिस दिँदै पढ्ने सकिन्छ सर।
गाह्रो छ। हजुर हजुर,
अब त्यसका विभिन्न तरिकाहरू हुन्छन् होइन, त्यसरी ब्रिफली पढ्ने भनौँ न, मेन मेन कुराहरू पढ्ने।
एकदम एकदमै सर र जाने, सिलेबस पुरै कभर गर्ने होइन, धेरै डेप्थमा नडुब्ने सबै कुरा होइन।
हो हो, धेरै उसमा अब भनौँ न पर्फेक्ट सपोज मानव उदाहरणको लागि 77 जिल्लाकै क्षेत्रफल सम्झिन गाह्रो छ।
पढ्न चाहिँ अब एकदमै गहन रूपमै पढ्न भन्न खोजेको। हजुर,
सरले भनिहाल्नुभयो ठुलो जिल्ला सानो जिल्ला अथवा सिमाना जोडिएका त्यस्ता खालका इम्पोर्टेन्ट कुराहरू फोकस गर्ने।
एउटा मेरो साथी थियो, मैले अफिसर निकालेको चाहिँ ठ्याक्कै। हजुर हजुर हजुर,
अब त्यो भइसकेपछि अरूमा जाँदा त सकियो, सुरुमै 77 पढ्छ भन्न लाग्नु हो भने अलिक गाह्रो हुन्छ।
गाह्रो छ,
अब असम्भव भन्ने होइन तर गाह्रो छ, त्यस कारण प्रोमिस दिँदै पढ्दा ठिक हुन्छ।
गाह्रो छ। र त्यो किन पढ्ने भन्ने कुरा पनि हो, त्यो सबै कुरा आउँछ भन्ने पनि छैन होइन।
हजुर
स्मार्ट भएर पढ्दाखेरि चाहिँ अब नतिजा आउने सम्भावना बढी हुन्छ, किन तपाईँले 77 जिल्लाको त एरिया पढ्दाखेरि त तपाईँले अब भनौँ न 50-60 अरू कुराहरू पढ्न सक्नुहुन्छ होइन, जहाँबाट आउने सम्भावना नै हुन्छ।
सही कुरा हो, हो
तपाईँको चाहिँ त्यो जिल्लाको हरेक पर्टिकुलर जिल्लाको क्षेत्रफल सोधेको पनि छैन होइन।
हो हो त्यही त, सही एक्ज्याक्टली हो। भूगोलै महिना पढ्न वर्ष दिनै भरे पनि नसकिन सक्छ, तर
तपाईँले भूगोलै पढ्ने हो भने त एउटा जिल्लाको तपाईँ काठमाडौँकै भूगोल हेर्नु न सकिन्न, एक वर्षमा नै अध्ययन गर्न सकिँदैन।
हो हो त।
त्यही भएर चाहिँ त्यो कसरी पढ्ने भन्ने कुरा म्याटर गर्छ होइन।
त्यस कारण त्यस्तो संविधान बजेटको कुराहरू त फिक्स हुन्छ, त्यहाँ कुनै त्यस्तो कन्फ्युजन पनि हुँदैन, एक खालको एक्ज्याक्ट भयो हुनाले बरु त्यतातिर ध्यान दिने।
अनि हो जस्तो सेक्टोरियलमा चाहिँ यो अब उद्योगको चाहिँ यो वर्ष जिडिपीमा कति योगदान रह्यो, कृषिको सानो 3-4 कुरा छ आइरहेको हुन्छ,
हो आइरहेको हुन्छ, फेरि त्यो कन्फर्म पनि हुन्छ, त्यसमा त कुनै त्यस्तो पजल डेटा यताउति हुने पनि हुँदैन होइन, एक्ज्याक्ट हुन्छ, फेरि त्यो सीमित हुन्छ।
कन्फर्म पनि हुन्छ, हो सीमित हुन्छ।
त्यसरी अलि एउटा म लास्टमा एउटा सजेसन दिन्छु जिकेमा, कम्पेरिटिभ एडभान्टेज हेर्ने, पहिला आफ्नो केमा कमान्ड छ त्यो पनि हेर्नु पर्यो, सजिलोबाट अप्ठ्यारोतिर जाने।
हो
दोस्रो कुरो कुनबाट इक्जाममा भनौँ न अलि कन्फर्म छ आउन सक्छ, त्यस्तो कुरालाई फोकस गर्दै अनि जटिलतिर जाने।
र त्यसैमा अर्को कुरा भनेको जस्तो कोही साइन्स पढेको मान्छे छ भने विज्ञान प्रविधि अलरेडी राम्रो आउँछ भने कम टाइम दिने होइन।
एक्ज्याक्टली
जस्तो जोग्राफी उसलाई चाहिँ ऊ लाग्न सक्छ अथवा इन्टरनेसनल रिलेसन उसलाई कन्फ्युज लाग्ला, त्यहाँतिर बढी फोकस गर्ने होइन।
सही कुरा हुन्छ सर।
त्यो गर्दाखेरि ओके सर। अनि जस्तो इङ्ग्लिसमा डिग्री गरेको मान्छे हो सर तपाईँ होइन, जस्तो आइक्यू र रिजनिङ भन्ने कुरा चाहिँ त्यहाँ इङ्ग्लिसमा चाहिँ कम पढाइ हुन्छ अथवा चाहिँ भनौँ न त्यो सिलेबसमै आउँदैन, तथापि तपाईँले चाहिँ भनौँ न अब फर्स्ट इयरमा पनि राम्रै गर्नुभयो, किनकि हामी त अब अलरेडी सर्कलमा छौँ, हाम्रो कुराहरू सेयर भएको छ होइन, ठिकै गर्नुभयो, राम्रै स्कोर गर्नुभयो तपाईँले चाहिँ भनौँ न सरी आइक्यूमा पनि रिजनिङमा पनि होइन।
एक्ज्याक्टली हजुर हजुर हजुर
त्यसमा कसरी तपाईँले चाहिँ त्यो म्यानेज गर्नुभयो त्यो तयारीको लागि?
हजुर सर।
पक्कै पनि। अब अलि अगाडि मैले भने जस्तो आदरणीय कुमार तिमिल्सिना सरसँग मैले कोचिङ लिएँ भनौँ न, उहाँले त्यो बेस सुरुबाटै धेरै कुरा पढाउनु भयो, एउटा भयो। दोस्रो भनेको आइक्यूको किताब डाक्टर आरएस अग्रवालको, त्यो उहाँको सिरिज नै छ, दुई तिनवटा पुस्तकहरू, त्यो पढेँ। अब त्यो किताबै हार्ड कपी पनि पाइन्छ काठमाडौँमा, अब युट्युबमा पनि छन्, त्यसका विभिन्न खालका वेबसाइट पनि छन्, अरू विभिन्न इङ्ग्लिस कुनै हिन्दीमा पनि छन् त्यसको होइन, अरू अरू आइक्यूको। अलिकति मैले टेक्नोलोजी र अब मेन त गुरुकै यो योगदान हो।
भनेपछि अग्रज जो हुनुहुन्छ यो विषयमा चाहिँ दखल राख्ने, उहाँको चाहिँ अब तपाईँले सेसनहरू लिनुभयो होइन, अनि जस्तो एभाइलेबल भएको बुकलाई पनि फलो गर्नुभयो।
र आइक्यू मलाई हो एउटा त अब अलिक केही कुराहरू फर्मल इन्स्ट्रक्सनले धेरै काम गर्यो। दोस्रो कुरो मान्छेमा एक खालको भ्रम डर के छ भने आइक्यू भयङ्कर भेग हो, कहाँबाट सोध्छ, अथेन्टिक सोर्स नपाएर पनि मान्छेलाई दुःख परेको जस्तो लाग्यो। जस्तो आरएस अग्रवालबाट त लोकसेवामा उदाहरणैसहित आएको पनि देखिएको छ। अब हामीले इक्जाम दिँदा कतिपय क्वेसन त सल्भै गर्न नपर्ने, त्यो हुबहु क्वेसन आएको, अप्सन पनि एकदम क खलाई पनि चेन्ज नगरिकन आउँछ। त्यस कारण त्यति सजिलै कुरा छ जस्तो लाग्छ।
आउँछ आउँछ,
अब तर त्यो किताब मोटो छ, डराउनु हुँदैन, त्यसमा सिलेबस हेर्ने, त्यति मात्रै पढ्ने।
सजिलो छ। त्यो एक एक पहिलो पेजदेखि लास्ट पेजसम्म पढ्नुपर्छ भन्ने छैन, सिलेबस हेर्दै हामीले चाहिँ त्यो प्याटर्न बुझ्ने हो होइन, एउटा फ्लोमा चाहिँ बुझ्ने हो होइन।
छैन छैन, त्यो आफ्नो सिलेबसमा के छ एकदम। र पहिलो कुरो इक्जाम्पल पढ्नुपर्छ कि हरेक ठाउँमा लाइफमा इक्जाम्पल महत्त्वपूर्ण हुन्छ। त्यो आरएस अग्रवालमा पनि, उहाँको बुकमा पनि इक्जाम्पल छ, इक्जाम्पलबाट पनि जाँचमा आएको हुन्छ।
म त अझै के रिकमेन्ड गर्छु भने चाहिँ भानु सर, म चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ तपाईँको चाहिँ जो सिलेबस छ नि लोकसेवाको, जस्तो वेबसाइटमै तपाईँको लोकसेवाको अब आइक्यूकै पनि भनौँ न तपाईँको चाहिँ कसरी आउँछ भन्ने खालको चाहिँ तपाईँको छ नि त त्यहाँ प्रश्नहरू त्यो राखेको छ, त्यो प्याटर्नका चाहिँ सल्भ गर्ने पुरै, त्यो पछि पुराना प्रश्नहरू सल्भ गर्ने र त्यो पछि त्यो बुकहरूमा भएका इक्जाम्पलहरू गर्ने हो भने त इनफ हुन्छ होला, इनफ हुन्छ।
हजुर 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 हजुर, इनफ हुन्छ सर, इनफ हुन्छ।
र हामी के गर्छौँ भने चाहिँ अब एउटै त्यो सिलेबसमा भएको एउटै जस्तो सिक्वेन्स सिरिज भन्यो त्यही महिनौ दिन पढिरहेको हुन्छ, त्यहाँबाट आउने प्रश्न एउटा अथवा दुईवटा हुन्छ, त्यहाँ 28 प्रश्न जो आउने त्यो पढ्दै पढ्दैनौँ।
हो, टाइम महत्त्वपूर्ण कुरा हो। त्यसो भएर कुन टाइममा के प्रोमिनेन्स दिने होइन, आफूसँग कति टाइम छ त्यस्तो कुरा।
टाइम महत्त्वपूर्ण कुरा हो होइन। हो हो,
एउटै सरले भने जस्तो अब सिरिजमै रात दिन लाग्नुभन्दा अरू त्यहाँ आएन भने क्विट
रात दिन लाग्ने र त्यहाँबाट ल 1000 क्वेसन सल्भ गर्यो, त्यहाँबाट फाइदा के ल, त्यो बाहिर त्यस्तै पऱ्यो भने त्यही क्वेसन इक्जाममा सल्भै नहुन पनि सक्छ।
हो। हो, सही कुरा। So if there is doubt cut it out.
त्यही
अब डाउट लाग्यो भने अर्कोमा जाने, अर्को पढ्ने, कुनै न कुनै त सजिलो हुन्छ नि त।
हो हो, तपाईँलाई कुनै क्वेसन गाह्रो लागिरहेको छ, आइरहेको छैन भने त्यो क्वेसन आउनै पर्छ, नत्र त मेरो सक्यो, the end भयो, नामै निस्किन्न भन्ने सोच्नु नि भएन, जरुरी छैन
कहिले जस्तो एभरेज निकाल्ने पनि कति सजिलो सोधिदिन्छ कहिलेकाहीँ जाँचमा 10 नम्बरको होइन।
होइन, धेरै त्यो एफर्टै लाग्दैन होइन।
आखिर त्यो पुरै एक महिना गरेर सिरिज पढेर काम छैन होइन, बरु एभरेजबाट 10को एकैचोटि आयो होइन।
त्यही त हो त,
त्यस्तो हुन्छ। कम्पेरिटिभ एडभान्टेज हेर्नुपर्छ, सजिलोबाट व्यापक जाने
हामीले पोजिटिभ भएर अब त्यो इक्जाममा नि मैले गर्छु भन्ने हिसाबले सबै भनौँ न समेट्नु पऱ्यो छोटो समयमा,
हो। फेरि एउटा अर्को बुझाइ के पनि छ भने आइक्यू भने गणित पढ्नेहरूको लागि भन्ने खालको छ होला, गणित पढ्नेलाई सहज चाहिँ हुन्छ, तर त्यसो होइन।
त्यस्तो चाहिँ छैन। हो
आइक्यू भने त्यहाँ क्वान्टिटेटिभ मात्र सोध्दैन नि त, रिजनिङ पनि हुन्छ।
हो, रिजनिङ हुन्छ होइन।
अब त्यहाँ अरू पनि कुराहरू छ, इमेजका कुराहरू छन्, वाटर इमेजका कुराहरू, विभिन्न खालका तर्कका कुराहरू पनि स्टेटमेन्ट छ।
फेरि तपाईँको यस्तो छ, म्याथ पढेको भनेर तपाईँको चाहिँ पुरै त्यो तपाईँको चाहिँ एप्लाइड म्याथ अथवा चाहिँ त्यो बेसिक म्याथहरूको चाहिँ क्यालकुलेसन त सोध्दैन, डेरिभेटिभ निकाल्ने अथवा चाहिँ तपाईँको लग निकाल्ने प्रश्न त आउँदैन।
पक्कै सोध्दैन। अब केही डोमिनेन्स चाहिँ त्यहाँ हुन्छ। अब र सिलेबसमै भनेको छ नि नन भर्बल भर्बल रिजनिङ भनेको छ, त्यो गणितैको परीक्षा होइन त्यो, तर आम मान्छेमा त्यो एक खालको भ्रम डर पनि छ र अब त्यसलाई सुधार पनि गर्दै जानुपर्छ।
त्यही त, त्यस्तो आउँदैन होइन। जस्तो हाम्रै ब्याचको साथीहरू अथवा अरू ब्याचको साथीहरू हेर्ने हो भने नन म्याथ ब्याकग्राउन्डकै पनि कति राम्रो स्कोर गरेको देखिरहेको छौँ होइन।
त्यो म्याथ मात्रै सोध्नु चाहिँ हुँदैन। एकदम एक्ज्याक्टली हो।
ओके सर, अब जस्तो स्टडी सर्कल भन्छन् सर, पढ्दाखेरि चाहिँ सर्कलमा पढ्नुपर्छ होइन भन्ने खालको, यसमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ र यो स्टडी सर्कलको कतिको भूमिका छ होला, कसरी जस्तो हाम्रो साथीहरू छन् होइन, उनीहरूले कसरी यो स्टडी सर्कललाई मेन्टेन गर्न सक्नुहुन्छ?
हजुर हजुर, धेरै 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 विश्वास गर्छु। एक्ज्याक्टली म विश्वास गर्छु सर। फ्रेन्ड सर्कल भनेको त तपाईँको दियो नै हो होइन। तपाईँले एउटा त होप जगाउने, दोस्रो मोटिभेट गर्ने, एउटा सेयरिङ is gearing भनिन्छ। अब विभिन्न थियोरीहरू पनि छन्, सिद्धान्तहरू पनि छन्। अब इन्टरेक्सन गर्दा ज्ञान बढ्छ भन्ने, सिनर्जी इफेक्टकै कुरा गरौँ, यो संसारभरि मान्दाएको कुरा हो। र मैले पनि ग्रुपमै पढ्थेँ, मेरो बानी एकदम ग्रुपमा पढिन्थ्यो। आफूले पढ्ने, अरूले सुन्ने, अरूले पढेको मैले सुन्ने, आफूले अर्कोलाई सोध्ने, अर्कोले आफूलाई सोध्ने, एकदम पुरै व्यापक रूपमा पढिन्थ्यो। त्यसरी ग्रुप वर्क नै मेरो सफलताको एउटा मुख्य आधार पनि हो।
भनेपछि तपाईँले पनि आफ्नो व्यावहारिक जीवनमा यसलाई अवलम्बन गर्नुभएको छ, थ्योरी मात्रै नभएर प्र्याक्टिकली गर्नुभएको छ।
एक्ज्याक्टली म त्यसरी नै हो। म कलेजमा पनि गर्थेँ, लोकसेवामा पनि गर्थेँ, अहिले पनि गरिरहेको छु।
एकदम सर। अब जस्तो सर युनिभर्सिटीको लेखाइ छ होइन, एक खालको अब रिटर्नको कुराहरू गरौँ होइन, अब जो रिटर्न शैली छ विश्वविद्यालयको चाहिँ तपाईँको चाहिँ इक्जामहरूमा र लोकसेवाको चाहिँ अब रिटर्न फेज भनौँ न अथवा रिटर्न छ, त्यो कम्प्लिटली अब एक खालको चाहिँ फरक हो, यो त्यही ट्रेन्डले त्यही ढर्रा लेखेर त आउँदैन भन्ने खालको छ।
हजुर हजुर।
तपाईँले चाहिँ त्यो लेख्दाखेरि चाहिँ कतिको भिन्नता पाउनुभयो सर यो युनिभर्सिटीको र यता चाहिँ लोकसेवातिरको रिटर्न पेपरहरूमा चाहिँ?
अब युनिभर्सिटीको लेखाइ लोकसेवाको भन्दा अझै गाह्रो हो, किनभने युनिभर्सिटीमा रिसर्च बेस्ड एक खालको एनालिसिस होइन, डिप हुन्छ, एउटै टपिकमा अब धेरै एङ्गलबाट हेर्नुपर्ने हुन्छ होइन। लोकसेवाको त्योभन्दा निकै सजिलो हो, तर गाह्रो कुन अर्थमा भने कानुनसँग जोड्नुपर्छ। लोकसेवाको कलेजमा यदि राम्रो पढ्नु भएको छ भने लोकसेवा पास गर्नु गाह्रो छैन। तपाईँ एक हप्ता दुई हप्ता एक महिना पढेर पास गर्ने कारणै त्यही हो। ल तर कलेजमा पनि अब त्यत्तिकै घोचघाच अब पास गरिहाल्यो, कसरी गर्यो भन्नेलाई चाहिँ लोकसेवा गाह्रो लाग्ने स्वाभाविकै हो।
हजुर।
किनभने लेख्ने तरिका, आफ्नो यो लेखाइ भनेको के हो भने भावनाको बगाइ हो कि भावनालाई पोख्ने हो। त्यो भावना पोख्न अर्गनाइज गर्ने हो नि त। लेखन भनेको आफ्ना आइडियाहरूलाई कसरी सीमित समय अर्गनाइज गर्ने भन्ने हो। पहिलो कुरा त लोकसेवा पनि त्यही हो चाहिने, कलेजमा पनि त्यही हो, त्यो मिल्छ। अब कलेजमा त एउटै क्वेसनमा धेरै लामो लेख्नुपर्ने, एक खालको डिटेल एनालिसिस लेख्नुपर्ने, हिस्ट्री, ओरिजिन, त्यसको सिद्धान्तहरू, प्रकारहरू, त्यो हुनाले अब लोकसेवामा त्यति धेरै जटिलमा जानै पर्दैन। ज्ञानको हिसाबले भन्यो भने लोकसेवा निकै कम हो।
जरुर।
कलेजको जुन मास्टरी हुन्छ त्योभन्दा यो त खालि 25% हो। लोकसेवामा के हो भने जनरल नलेज हो कि लेखाइमा पनि सामान्य अवधारणा कति बुझेको जस्तो होइन
एउटा तपाईँको एउटा प्याटर्नमा र त्यही पनि सिलेबस अनुसार चाहिँ भएको कन्टेन्टहरू मात्रै त त्यहाँ पढ्नुपर्छ।
हो। त्यसकारण हो कलेजमा राम्रो गर्नेहरू यहाँ त आँखा चिम्ली पास गर्ने कारणै त्यही हो कि, किनभने लोकसेवाको पढाइले के छ भने धेरै गहिराइ छैन, त्यहाँ सुशासनको कुनै विज्ञ चाहिँदैन, गरिबीको विज्ञ चाहिँदैन, सामान्य अवधारणा के छ र त्यसमा कानुन जोड्नु पर्छ।
त्यही त।
फरक यति हो, किन लोकसेवामा राम्रै गर्ने पनि फेल हुन्छ नि त, प्रश्न आउँछ। गोल्ड मेडलिस्ट पनि कहिलेकाहीँ यहाँ फेल हुन्छ। त्यो कारण के हो भने अब कलेजको पढाइ एउटा मास्टरी हो, त्यहाँ त रिसर्च, इनोभेसन, थियोरीहरू त्यो त एउटा विज्ञ नै हो कि
र त्यहाँ चाहिँ त्यो सब्जेक्टको त्यो विधाको चाहिँ तपाईँको चाहिँ कम्प्लिटली पढ्नुपर्छ।
हो। जस्तो मास्टर्स इन एजुकेसन भने त विज्ञ हो नि त, राज्यको लागि शिक्षाको त एउटा पोलिसी बनाउने विज्ञ हो नि, एक्सपर्ट हो।
विज्ञान।
अब तर यता आएर के हो भने लोकसेवा विज्ञ खोजेको होइन कि कानुनले के भनेको छ, व्यवहारमा प्र्याक्टिसमा के छ, थियोरी र प्र्याक्टिसको जोड हो कि। प्र्याक्टिस कस्तो छ त, अब विज्ञले त खालि विज्ञता मात्रै देखाउने हो, प्र्याक्टिस उसलाई थाहा हुँदैन।
एकदम।
जस्तो एजुकेसन मास्टर गर्नेले या पब्लिक पोलिसी गर्नेले उसले पोलिसी मात्रै बनाउँछ या पोलिसीको थियोरी थाहा छ, तर प्र्याक्टिसमा ग्राउन्ड लेभलमा के छ रियालिटी, कानुनले के भनेको छ, ग्याप कहाँनिर छ, लोकसेवामा त्यो चाहिन्छ जुन चाहिँ मिसिङ हुन्छ।
राइट। एक्ज्याक्टली। त्यो छ।
त्यही भएर अलिकति मेहनत चाहिँ यहाँ किन चाहिन्छ भने कानुनी कुरा के छ, सरकारको भिजनहरू के छन्, प्र्याक्टिसमा कस्तो छ, थियोरीले के भन्छ, यो तिनटैको जोड। त्यसमा कलेजले के सहयोग गर्छ भन्दा एनालिटिकल स्किलमा सहयोग गर्छ, दोस्रो कुरो त्यो थियोरिटिकल नलेज एउटा डाइमेन्सन क्लियर पार्छ।
हजुर।
प्र्याक्टिसको लागि पढ्नुपर्छ।
ओके।
व्यवहारमा के छ त, सुशासनका सिद्धान्त ठिक छ, आफ्नो ठाउँमा छन्, तर हाम्रो डेली लाइफमा के भएको छ, कानुनले के बोलेको छ, यो तिनटाको संयोजन गर्ने हो भने थियोरी, प्र्याक्टिस एन्ड लिगल प्रोभिजनलाई जोडेर लेख्नुपर्छ, एनालाइटिकल भएर लेख्नु पर्यो, सकारात्मक सन्देश दिने गरी लेख्नु पर्यो।
हजुर।
विज्ञहरूले त टोटल्ली नेगेटिभ पनि लेख्न सक्छन्, किनभने विज्ञ भने विज्ञ नै हो।
सक्छ।
तर यो सरकारी कर्मचारी जान्दा जान्दै पनि कतिपय कुराहरू ब्यालेन्स भएर लेख्नुपर्ने अवस्था हुन्छ, किनभने सरकारका प्रयास राम्रा हुँदा हुँदै पनि यी कमजोरी भयो भने अलिक पोजिटिभ टोनमा लेख्नुपर्छ, सुधारको उसमा वेमा लेख्नुपर्छ।
राइट। राइट।
त्यति फरक चाहिँ पाएको छ मैले।
अनि जस्तो सर अब हामी चाहिँ यो इन्टरभ्यूको अन्तिम अन्तिम चरणमा छौँ, फेजमा छौँ होइन।
हजुर
जाँदा जाँदै तपाईँ चाहिँ जो लोकसेवा तयारीमा चाहिँ हाम्रो चाहिँ भनौँ न जुटेका चाहिँ हाम्रो चाहिँ साथीभाइहरू हुनुहुन्छ होइन, मित्रहरू हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ छोटकरीमा?
हजुर हजुर, एकदम सकारात्मक सोच बनाउनुहोस् होइन। अब लेखाइ मैले भने सकारात्मक ऊर्जा भरिएका कुराहरू लेख्नुहोस्, त्यस्तै किताब पढ्नुहोस्, सङ्गति त्यस्तै गर्नुहोस्, सर्कल बनाउनुहोस्। अब राम्रा राम्रा जो सफल भएका छन् उनीहरूको कुराहरू सुन्नुहोस् होइन, त्यसलाई एनालिसिस गर्नुहोस्, सुनेर फलो ब्लाइन्डली नगर्नुहोस् होइन।
हजुर।
आफ्नो लाइफमा सबै, किनभने मैले यहाँ भनेका कुराहरू तपाईँको लाइफमा नमिल्न सक्छन्, आफ्नो पारिवारिक व्यवस्थापन, आफ्नो सामाजिक आर्थिक साइकोलोजिकल के अवस्था छ, आफ्नो परिस्थिति आफू अनुकूल बनाउनुहोस् अनि निरन्तर मेहनत गर्नुहोस्। यो लक्ष्य होइन, पक्कै पनि मेहनतको प्रतिफल हो, तर मोटिभेसन गर्ने मान्छेहरू खोज्नुहोस्, त्यो कम्पनी बनाउनुहोस् र सकारात्मक दिशातिर कहिले पनि उन्मुख हुनुहोस्, सफलता नजिकै आउँछ। धन्यवाद।
एकदमै भानु सर, तपाईँले भने जस्तै हामीले मोटिभेटिङ भएर चाहिँ एकदमै तपाईँको चाहिँ मोटिभेटेड भएर चाहिँ लाग्नुपर्छ र त्यस्तै सर्कलमा बस्नुपर्छ। र अवश्य यो भिडियो चाहिँ निकै नै काम लाग्नेछ हाम्रो मित्रहरू जो हेर्दै हुनुहुन्छ र जसले चाहिँ अब निजामतीमा चाहिँ छिर्ने चाहिँ एउटा भनौँ न एकदमै राम्रो अभिलाषा लिएर अगाडि बढिराख्नु भएको छ, उहाँ सबैलाई चाहिँ फेरि धन्यवाद छ यो भिडियो हेरिदिनुमा। र तपाईँलाई पनि फेरि मैले अन्तरस्करणबाट चाहिँ एकदमै कृतज्ञता प्रकट गरेँ र यो छोटो हाम्रो चाहिँ भलाकुसारीमा चाहिँ तपाईँ सहभागी हुनुभयो र आफ्नो विचारहरू, आफ्नो चाहिँ भोगाइहरू र कसरी तयारी गर्नुभयो त्यो सबै कुराहरूलाई सेयर गरिदिनु भयो, त्यसको लागि चाहिँ मैले फेरि धन्यवाद दिएँ सर।
हस् हस्, धन्यवाद।